आहा, क्या मजाको धान छ है। हेलो हेलो हजुर, नमस्ते सबैजनालाई। म म्याग्दीको घुमन्ते च्यानलबाट तपाईँहरूलाई स्वागत गर्छु। अझै अहिले चाहिँ यो धान पाकेको छ, पाक्दैछ, एकदम मजा भएको छ। अहिले दसैँ लागेको सुरु गरेको छ। हेर्दै जानु होला, लाइक कमेन्ट गरिदिनु होला म्याग्दी घुमन्तेलाई। ए धन्यवाद। ए गाउँघरमा चाहिँ यस्तो हुन्छ बाटो, ओरिजिनल बाटो। ल, को को हिँड्नु भएको छ पहिले लाइक कमेन्ट गर्नुहोस् त। पुरा यहाँ धान झुलेको छ, धान झुलेको छ। कहाँ जाम कहाँ जाम म मन डुलेको छ भने गीत सुन्नुभयो होला नि। हेलो, ए यस्तो बाटो हिँड्नुपर्छ नेपाली भएपछि। ल, म चाहिँ अहिले गाउँतिर घुम्दैछु। धान चाहिँ अचम्मै राम्रो भएर छ, हेर्नु त। धान यस्तो राम्रो भएको छ। धान झुलेको छ, यति राम्रो भएको छ धान, आनन्द छ। माथि झरना छ, हेर्नुहोस्। Good place. Like comment गर्नुलाई सबै साथीभाइहरूले। म चाहिँ अहिले गाउँमा घुम्दैछु, थोरै सर्ट भिडियो बनाऊँ भनेर। ल हेर्नुहोस्, यति राम्रो धान भएको छ कि ए भन्नै सकिन्न, यति राम्रो धान। ए गोरु पनि यहाँ बसेछ, गोरु। यो गोरुलाई घाँस हाल्नु पर्दैन, चट्ट जोड्दा मात्रै घाँस हाल्नुपर्छ। धान ए ल हेर्नुहोस्, ल केरा हेर्नुहोस्। यो घरबाट ट्यार्सो जानुपर्छ भन्दै थियो एकजना बहिनीले। ए यो घरबाट ट्यार्सो। ल हेर, के आनन्द घर छ हेर्नुहोस्। पारी चाहिँ गाडी दौडेको छ। यसलाई भन्छन् थारा। हाम्रो गाउँघरमा दाउरा, घाँस, गाईबस्तु पाल्नलाई बनाएको हुन्छ। ल हेर्नुहोस्, बर्खा मासमा यस्तै हो बाटो। ट्यार्से जाने हो कि माथि जाने हो कि थाहा भएन। ल केराबारी आयो, केराबारी आयो। खोइ धानबारी आएको थियो, अहिले चाहिँ केराबारी। ल हेर्नुहोस्, पेनालु।
मलखाट, यो मलखाट हो। हेलो हेलो नमस्ते, म म्याग्दी घुमन्ते च्यानलबाट तपाईँहरूलाई यो सिन देखाउँदैछु। मन परे लाइक कमेन्ट गर्नुहोला। अब चाहिँ फेरि पेनालु बारे आयो। यसलाई चाहिँ हामीले हाम्रो गाउँघरमा पेनालु भन्छन्। ल हेर्नुहोस्, यति राम्रो छ पेनालु। केरा छ त्यहीँ, त्यसमै धान छ। ल पेनालुको दाल को कसले खानुभएको छ लाइक कमेन्ट गर्नुहोस् त। दाउरा राखेको छ यहाँ है, दाउरा दसैँमा रोटी पकाउने। दसैँ पनि झमझम आइरहेको छ। हेलो नमस्ते छ है, नमस्ते सबैजनालाई। म म्याग्दीको घुमन्ते च्यानलबाट तपाईँहरूलाई चाहिँ देखाउँदैछु। मन परे लाइक कमेन्ट गरिदिनु होला भन्दै म चाहिँ फेरि अर्को सिनमा जानेछु। म त्यही घरमा आइपुगेको जस्तो लाग्यो। ओहो, आइसकेको जस्तो छ कार्यक्रम भएको घरतिर। ल हेर्नुहोस् है, पछि देखाउनेछु। म चाहिँ क्रिया गर्ने घरतिर आइसकेको छु। आज म किन्ने हो, हाम्रो भान्जी पर्छ नि यहाँ। ल कोसा पनि, भट्टा कोसा पनि पाकिसकेको छ। ल धान पनि हल्का हल्का पाक्दैछ। कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला म्याग्दी घुमन्ते च्यानललाई भन्दै। ओहो, यो त तिहार हो कि कुन बाटो हो? बाटो कुन बाटो हो? हेलो, बाटो कुन बाटो हो हेर्दैछु। ल बाटो चाहिँ जौ सुकाएको रहेछ। यताबाट रहेछ, यताबाट रहेछ। म चाहिँ फेरि घरतिर फर्किसकेको छु। मन परेपछि लाइक कमेन्ट गरिदिनु होला। धन्यवाद। ल हाम्रो गाउँघरको बाटो यस्तो हुन्छ। नेपालको बाटो पुरा अर्ग्यानिक बाटो हो। भिडियो पनि अर्ग्यानिक, मान्छे पनि अर्ग्यानिक। पानी आइरहेको छ। पानी चाहिँ पाइपबाट लिएर हालेको रहेछ। ओ ल है, कुन हो बाटो थाहा छैन है। ल म त्यो माथि गाउँमा पुग्ने हो। ऊ त्यो हाम्रो गाउँ कुहिरो लाग्यो भने। मकै पाकेर बुटला राखेको रहेछ। हेर्नुहोस् गाउँघरको, हाम्रो गाउँघरमा यस्तो चल्छ। ल है, एउटा खोल्सा जस्तो छ। यहाँ सानो पानी बगेको छ। कुलोबाट आएको हो कि खोला त होइन होला। ओहो, ल यहाँ चाहिँ धान काटेको रहेछ। धान काटेर सुकाएको रहेछ। ल ए यति राम्रो धान भएछ कि आम्मामामामा, यति राम्रो धान भएछ। हेर्नुहोस्। धान कता जाने? ए पल्तिर जाने।
हेलो हेलो, उताबाट साथीहरू आउँदैछन्। हेलो हेलो, कता हिँड्नुभयो? त्यहाँ पर। ए ल, धन्यवाद। यसमा चाहिँ पुरा यो बाटो तल्लो बाटो यो घरमा जाने रहेछ। बाटो त यही रहेछ नि, बाटो यतै रहेछ नि।
हजुर, हजुर।
उता जाने यतै बाटो रहेछ बाटो।
डुडेखोला जाने हो र?
हजुर, यता डुडेखोला भएर यता नयाँ पुल जाऊँ भनेर। त्यता पनि रहेछ होइन कार्यक्रम?
उता पनि छ।
ए, एउटै दाजुभाइ हो र?
दाजुभाइ होइन, उनीहरू बाँसपट्टि हो।
ए।
उनीहरू मगर भाइ हो।
ए अँ। ए ल।
हजुरलाई मैले चिन्न सकेन नि।
मेरो घर त कुँ हो।
ए, त्यही भएर।
त्यो हाम्रो भान्जी पर्छन् क्या त्यहाँको।
ए, माइली?
अँ, माइली हुन् कि? अँ, माइली होला नि। अँ, माइली। अनि त्यहीमा आएको।
डुडेखोला, हजुर त डुडेखोला जानु होइन, जानु डुडेखोला?
जान्न डुडेखोला त।
डुडेखोला त अब यहाँको अब भान्जी।
अँ, भान्जी पर्छन् कि, त्यही भएर आएको। हामी चाहिँ अहिले प्रोग्राम सिद्ध्याएर म चाहिँ पुलबाट फर्किँदैछु। धन्यवाद, नमस्ते।